नमस्कार दर्शकवृन्द, अगस्त 25मा बेलायतमा 15औं नेपाली मेला हुँदैछ। अझ फरक पृथक तरिकाले नयाँ युवाहरू जोसिएर यो वर्षको नेपाली मेला हेर्न आउने तयारी र आम बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूको उत्साह अझै बढेको छ भनेर हामीले बुझिरहेका छौँ। यसैबीच आज हामीसँग हुनुहुन्छ तमुधिं युकेका अध्यक्ष हरि गुरुङ। यो वर्षको नेपाली मेला कस्तो हुँदैछ भनेर आम दर्शकहरूलाई निमन्त्रणा गर्नुहुन्छ भनेर हामी सोध्छौँ। हरिदा, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
नमस्कार, thank you very much Shiv भाइ र लन्डन नेपाल न्युजलाई। हो, हामी चाहिँ युद्ध स्तरमा तयारी हुँदैछ, गर्दैछौँ। लगभग सकियो तयारी। हजुरहरूलाई Kempton Park race course TW16 5AQ चाहिँ पोस्टकोड हो। त्यहाँ हजुरहरूलाई 25 तारिक, अगस्त 25 तारिक आइतबारका दिन 10 बजेदेखि हामी स्वागत गर्न एकदम नै आतुर छौँ, तत्पर छौँ। त्यसकारण सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 15औँ नेपाली मेला भर्नको लागि, 15औँ नेपाली मेला भरेर नेपाली संस्कार संस्कृति वेशभूषामा प्रवर्धन सम्वर्धन गर्न सहयोग पुर्याउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
सांस्कृतिक प्रदर्शन स्टलहरू कस्तो छ, कस्तो अपर्च्युनिटी छ, पहिलेको भन्दा अझ कतिको सक्रिय रूपमा तपाईँहरू लाग्नु भएको छ, आउने आम दर्शकहरूको इच्छा आकाङ्क्षा कस्तो बुझ्नु भएको छ हरिदाई?
हो, हामीले हरेक वर्ष जुन गर्दैछौँ, हामीलाई नयाँ नयाँ च्यालेन्जहरू आउँदैछन्। हामीले हाम्रो क्षमताले सकेसम्म त्यसलाई चाहिँ निमिट्यान्न पार्दै अगाडि बढेका छौँ र यसपालि पनि धेरैभन्दा धेरै संस्थाहरूले यो नेपालप्रतिको माया, नेपाली संस्कार संस्कृतिप्रतिको मायाको कारणले उहाँहरू आउन इच्छुक हुनुहुन्छ र यसपालि हामीसँग 41वटा चाहिँ सङ्घ संस्था अथवा ग्रुपहरू चाहिँ झाँकीमा सम्मिलित हुनुहुन्छ। उहाँहरू गर्दाखेरिमा पोहोर 36 थिए, अहिले 41 भएको छ। गर्दा यो हामीले गरेको सानो प्रयासमा यहाँहरूको समर्थन हो भन्ने हामीले बुझेका छौँ। र स्टलहरूको बारेमा भन्नुपर्दा हामीसँग विभिन्न किसिमका चाहिँ खाद्य वस्तुहरू बेच्ने अब रेस्टुरेन्टहरू भनौँ होइन, भोजनालयहरू 6वटा आउनुभएको छ। त्यस्तै विभिन्न किसिमका नेपाली पहिरनहरू बेच्ने स्टलहरू हुनुहुन्छ 16वटा र विभिन्न अन्य स्टलहरू एडभर्टाइजका र अन्य स्टलहरू गरेर हामीसँग 50वटा स्टलहरू यसपालि छन्।
कस्तो छ आम नेपालीहरू आउने, यो पटक यति जति आउनु होला भनेर आशा त हामी केही गर्न सक्छौँ पोहोरभन्दा?
हाम्रो अपेक्षा त बढीभन्दा बढी आउन्, बढीभन्दा बढी नेपालीहरूले नेपालमा पनि नदेख्नु भएको संस्कार संस्कृतिको झलक पाउन् भन्ने हाम्रो चाहना हो। पोहोर हामीसँग गेटबाट पस्ने अन्य सबैको त गेस्ट बाहेक होइन 4100 प्लस चाहिँ हाम्रो दर्शकहरू आउनुभएको रहेछ। यसपालि हाम्रो लक्ष्य 5000 पुर्याउने छ। र मैले त्यही अपेक्षा राखेको छु, हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अवश्य पाल्नुहुनेछ।
कार पार्कको सुविधा, टिकट काउन्टरको सुविधा, स्टलहरूको सबै सेवा सुविधाको पुरै परिपञ्च मिलाइसक्नु भएको छ।
सबै मिलाइसकेको, दुःख नेपाली पोहोरको भन्दा अलिक सहज कसरी हुन्छ भन्ने हिसाबले हामीले गरेका छौँ।
दुःख हुँदैन नेपालीहरूलाई?
गर्दा यहाँहरूले केही
अफिसियली कार्यक्रममा लामो भाषण दिगदार छ कि नेपाली झल्किने भाषा संस्कृति पहिचान देखाउन खोज्नु भएको छ?
त्यहाँ भाषण गर्दाखेरिमा त नेपाली संस्कार संस्कृतिकै बारेमा बोल्ने हो।
हजुर।
मैले अवश्य त्यस्तो बोल्छु। दुई चारजना हाम्रो अब वक्ताहरू त हुनुहुन्छ अवश्य नै, त्यो हुनु पनि पर्यो एउटा होइन। तर उहाँहरूले यो बोल्नुहोस् भनेर हामीले स्क्रिप्ट दिन मिल्दैन होइन। कति साथीहरूले केही त्योभन्दा बाहिर गएर बोल्लान्, तर समग्रमा बोल्नुपर्ने नेपाली संस्कार संस्कृतिको वेशभूषा परम्पराको सम्वर्धन संरक्षण गर्नु नै पर्छ भन्ने हामीले बुझेका छौँ।
अन्त्यमा बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सिङ्गो तमुधिंको र आम नेपालीहरूको तर्फबाट निमन्त्रणा चाहिँ के हो यसपटक?
निमन्त्रणा त्यही हो, मैले भन्ने गर्छु, 15औँ नेपाली मेला भरौँ र नेपाली संस्कार संस्कृति परम्परा र वेशभूषालाई जगेर्ना गरौँ, टेवा दिउँ। यति हो मेरो। सबैलाई।
निरन्तर तपाईँहरूको यो जारी छ, तमुधिं युके अर्को उचाइमा पुग्दैछ।
जारी छ।
अपेक्षा त्यो हो, हजुरको साथ सहयोग पाइयो, पत्रकार मित्रहरूको, आम नेपाली जनताहरूको, बेलायतमा रहेकाहरूको पाइयो भने हामी त्यो सफलता पाउँछौँ होला भन्ने हामीलाई आशा लागेको छ।
हुन्छ हरि दाई, यहाँले समय र संवादका लागि विशेष धन्यवाद दिन्छु र अगस्त 25 का दिन बेलायतको क्याम्पटन पार्कमा यहाँहरू पनि तमुधिं युकेको आयोजना भए पनि आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्नुभएको छ यो नेपालमा सरिक हुनका लागि। Thank you so much यहाँको भनाइका लागि।
शिव भण्डारी भाइ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।